म ध्यान आकर्षण गर्न चाहन्छु, आजको यस ऐतिहासिक सभामा तराईवासी जनताले देखाएको उत्साह, तराईबाट समेत आएर यस महान एउटा मानव सागरमा तराईवासी जनताको जुन सहभागिता छ, सरकारवालाहरूले देखुन् र तराईका नाममा राजनीति गरेर दोहोरो सुझ्याउन पल्किएका तर तराईको जनताको प्रतिनिधित्व नगर्ने, तराईका जनतालाई शोषण गर्ने त्यस्ता खालका तत्त्वहरू यस्ता कुराहरूबाट सिक्नु। एउटा दम्ब हामी देखिरहेका छौँ, उनीहरूले कहिले कहिले भनेको सुनिन्छ, ड्रम बजाएर कि नगरा बजाएर एमालेलाई तराईबाट लखेट्ने भनेर। भन्न एउटा चाहन्छु म, उहाँहरूले जितेको 11 सिट, त्यो पनि 3 वर्ष अगाडिको परिणाम हो, उहाँहरूले जितेको 11 सिट, एमाले जितेको 40 सिट। अब हामी तराई अभियानमा जाँदैछौँ। म यहाँहरूलाई भन्न चाहन्छु, फागुनको दोस्रो हप्ता मेची काली अभियान हामी सञ्चालन गर्नेछौँ। मैले भन्ने गरेको छु, दुनियाँले जो यो ड्रोन अघि चलाएर ड्रोनबाट फोटो खिच्दै थियो, सेटेलाइटबाट खिच्नुपर्नेछ फोटो।
के गर्छु यार, कति हिँड्यो यार, कति चलेको यार।
त्यस ढङ्गका कार्यक्रमहरूको आयोजना हामी गरेर तराईमा जाँदैछौँ। कसैले पनि तराईका जनतामा रहेको देशभक्तिलाई कमजोरी नठाने हुन्छ। तराईको जनता चुपचाप छ भनेर तराईका जनतालाई अल्मल्याउन सकिन्छ भन्ने नठाने हुन्छ। जे होस्, म यहाँहरूलाई भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु, यस अभियानको अगाडि, यस आन्दोलनको अगाडि, यस देशभक्तिपूर्ण अभियान र आन्दोलनको अगाडि नेकपा एमाले छ। तपाईँहरू ढुक्क हुनुहोस्, राष्ट्रिय हितलाई तलमाथि हुन दिइने छैन। नेकपा एमालेको तर्फबाट म यहाँहरूलाई भन्न चाहन्छु, नेकपा एमाले यस आन्दोलनको अग्रभागमा छ। त्यसकारण यो संसद जहाँ हैसियत साथ एमाले छ, त्यस ठाउँमा राष्ट्रहित विपरीतका प्रस्ताव पारित हुन दिइने छैन। संसदबाट राष्ट्रहित विपरीतका कुराहरू हुन दिइने छैन। त्यो कुरा म यहाँहरूलाई प्रतिबद्धता गराउन चाहन्छु।